मकैको सेवन गर्नु हाम्रो लागि स्वस्थ, तन्दुरुस्त र विभिन्न किसिमका रोगहरूबाट लड्ने क्षमता प्रदान गर्दछ। मकैमा भएको एन्टिअक्सिडेन्ट, बिटा क्रिप्टोजेनिक एन्टिअक्सिडेन्ट पर्याप्त मात्रामा पाइन्छ, जसले फोक्सो र स्तनको कलेजो क्यान्सरको जोखिमलाई कम गर्दछ। त्यसैले मकै खाँदाखेरि मकैमा भएको एन्टिअक्सिडेन्ट र बिटा क्रिप्टोजेनिक एन्टिअक्सिडेन्ट पर्याप्त मात्रामा पाइन्छ, जसले फोक्सो र स्तन र कलेजो क्यान्सरलाई पनि जोखिमलाई कम गर्छ। अब स्तन क्यान्सरलाई गर्दैन, कलेजोको जोखिमलाई, कलेजो क्यान्सरको जोखिमलाई पनि कम गर्ने हुनाले हामीले मकैको सेवन गर्नुपर्छ। त्यसैले मकै भनेको एकदमै राम्रो चिज हो। मकैमा विभिन्न किसिमका तत्त्वहरू हुन्छ, जसमध्ये एन्टिअक्सिडेन्ट र बिटा क्रिप्टोजेनिक एन्टिअक्सिडेन्ट पर्याप्त मात्रामा पाइन्छ, जसले फोक्सो र स्तनको कलेजोलाई क्यान्सरको जोखिमलाई कम गर्छ। त्यसैले मकैको एकदम राम्रो सेवन गर्नु र मकैलाई खानु हाम्रो लागि एकदमै लाभकारी हुन्छ। त्यस्तै मुटु स्वस्थ राख्छ। त्यस्तै मकैले मुटुलाई स्वस्थ राख्न मद्दत गर्दछ। मुटुमा यसले रगतमा कोलेस्ट्रोल मात्रा कम गरेर कार्डियोभास्कुलर समस्या जोखिमलाई कम गर्छ। यसमा ओमेगा 3 फ्याटी एसिड पनि पाइन्छ, जसले मुटुलाई स्वस्थ राख्छ। यसबाहेक उच्च रक्तचापको समस्या कम गरेर हृदयघात र कोलेस्ट्रोलको तथा स्ट्रोकको जोखिम समेत कम गर्छ। नियमित रूपमा यसको सेवनले खराब कोलेस्ट्रोल स्तर कम गर्ने गर्दछ। र यसमा रगतमा कोलेस्ट्रोल भन्ने तत्त्व हुन्छ, जसको मात्रा कम गरेर कार्डियोभास्कुलर समस्याको जोखिमलाई कम गर्छ मकैले। मकैमा त्यस्तो किसिमको शक्ति हुन्छ। यसमा ओमेगा 3 फ्याटी एसिड पनि पाइन्छ। यसमा ओमेगा 3 फ्याटी एसिड, मकैमा ओमेगा 3 फ्याटी एसिड पाइन्छ र जसले मुटुलाई स्वस्थ राख्छ। ओमेगा 3 फ्याटी एसिडले उसलाई मुटुलाई स्वस्थ राख्न मद्दत गर्छ। त्यसैले ओमेगा 3 फ्याटी एसिड पाइने भएकोले मकैको सेवन गर्दाखेरि एकदमै मुटुलाई पनि स्वस्थ राख्न मद्दत गर्छ। यसबाहेक उच्च रक्तचापको समस्या कम गरेर हृदयघात तथा स्ट्रोकको जोखिम समेत कम गर्छ। हृदयघात र स्ट्रोक समेत हुन दिँदैन। त्यसैले मकैको सेवन गर्नु एकदमै महत्त्वपूर्ण हुन जान्छ। नियमित रूपमा यसको सेवनले शरीरमा खराब कोलेस्ट्रोलको स्तर कम गर्ने गर्दछ। खराब कोलेस्ट्रोलको स्तर पनि कम गर्ने हुनाले मकैको सेवन गर्नु एकदमै राम्रो र लाभकारी छ। त्यस्तै खानालाई पचाउँछ। खाना पचाउने काम पनि मकैकै हो। गहुँको रोटीको तुलनामा मकैको रोटी पचाउन सजिलो हुन्छ। गहुँको रोटीमा अलिक पचाउन गाह्रो हुन्छ भने मकैको रोटी छिटो पचाउन सजिलो हुन्छ। मकैमा पाइने फाइबरले पाचन प्रक्रिया तन्दुरुस्त राख्नुका साथै आन्द्रालाई राम्ररी काम गर्न सहयोग गर्छ। जस्तै मकैमा पाइने फाइबर रेसाले पाचन प्रक्रियालाई दुरुस्त राख्नुका साथै आन्द्रालाई राम्ररी काम गर्न सहयोग गर्छ। र साथै विषालु पदार्थलाई आन्द्रामा टाँसिन दिँदैन। कुनै प्रकारको विषालु पदार्थ छ भने त्यसलाई आन्द्रामा सोस्न नदिएर त्यसलाई हटाउने अथवा त्यसलाई अनावश्यक विकारको रूपमा शरीर बाहिर फ्याँक्ने काम फ्याँक्नको लागि पठाउँछ। त्यसैले यो पनि एकदमै राम्रो छ। यसको सेवनले एसिडिटी, कब्जियत, पेट सम्बन्धी समस्या पनि कम हुन्छ। एसिडिटी पनि हुँदैन, कब्जियत पनि हुँदैन र पेट सम्बन्धी समस्या पनि कम हुने हुनाले मकैको सेवन गर्नु एकदमै राम्रो हुन्छ। मकै कसरी सेवन गर्ने भनेर रोटी खाएर पनि सेवन गर्न सकिन्छ, मकैको भात बनाएर पनि खान सकिन्छ, त्यस्तै मकै भुटेर खान सकिन्छ, पोलेर खान सकिन्छ, उसिनेर खान सकिन्छ। र मकै खायो भने खानालाई पनि राम्रो पचाउन मद्दत गर्छ, रगत बढाउँछ। रक्त अल्पताका बिरामीका लागि मकै निकै लाभकारी हुन्छ। रक्त अल्पताका बिरामीको लागि पनि मकै एकदमै लाभकारी हुन्छ र किनकि यसमा जिङ्क, भिटामिन B12, iron तथा बिटा क्यारोटिन पाइन्छ, जसले शरीरमा रातो रक्त कोशिका बढाउन मद्दत गर्छ। साथै यसले शरीरको रक्त कोशिकालाई पर्याप्त मात्रामा पोषक तत्त्व प्रदान गरी रक्तअल्पताको समस्या घटाउँछ। पोषणविदहरू अनुसार एक कप काँचो मकैमा 125 क्यालोरी हुन साथै 27 ग्राम कार्बोहाइड्रेट, 4 ग्राम प्रोटिन, 9 ग्राम चिनी, 2 ग्राम फ्याट तथा 75 ग्राम आइरन पाइन्छ। पोषणविदहरू अनुसार मकैमा 125 क्यालोरी, पोषणविद अनुसार एक कप काँचो मकैमा 125 क्यालोरी तथा 27 ग्राम कार्बोहाइड्रेट पाइन्छ। 125 क्यालोरी, 27 ग्राम कार्बोहाइड्रेट, 4 ग्राम प्रोटिन र 9 ग्राम चिनी, 2 ग्राम फ्याट तथा 75 ग्राम आइरन पाइन्छ। यसरी मकै एकदमै लाभ, यही कारणले गर्दाखेरि मकै एकदमै लाभकारी हुन्छ र यसले रगतलाई बढाउन मद्दत गर्छ। त्यस्तै गर्भावस्थामा फाइदाजनक। कुनै मानिस महिला गर्भवती छन् र उनलाई मकैको सेवन गर्न दियो भने त्यसले पनि फाइदाजनक हुन्छ, किनकि गर्भवती महिलाले पनि आफ्नो दैनिक आहारमा मकै रोटी समावेश गर्नुपर्छ। यस्तो समावेश गर्यो भने मकै रोटी अथवा मकै जे खाए पनि मकै समावेश गर्नुपर्छ। यसमा फोलेटको साथमा भिटामिन बी पाइन्छ। यसमा फोलेट पनि पाइन्छ, त्यस्तै भिटामिन बी पनि पाइन्छ।
जुन गर्भको शिशुमा नयाँ कोशिका विकास गर्न जरुरी हुन्छ। यसबाहेक फोलेटले गर्भमा रहेको शिशु र गर्भवती महिला दुवैका लागि फाइदाजनक मानिन्छ। यसले गर्भवती महिलामा हुने कब्जियतको समस्या कम गर्न मद्दत गर्छ। त्यसैले गर्भवतीको लागि झन् राम्रो पोषिलो आहार हो। यो रुघाखोकीमा पनि राहत गर्दछ। रुघाखोकीमा कसरी राहत गर्छ भन्दा पोलेको मकैको जलेको भागलाई पिसेर त्यसमा स्वादअनुसार चिरा नुन हालेर दिनमा 4 पटक एक चिया चम्चा सेवन गर्नुहोस्। यसले रोग खोकी तथा कफ र रुघाखोकीबाट राहत दिलाउँछ। त्यसैले मकै सेवन गर्नु एकदमै महत्त्वपूर्ण हुन जान्छ। हड्डी मजबुत बनाउँछ। मकै हड्डीको लागि समेत फाइदाजनक मानिन्छ। म्याग्नेसियम र आइरनले भरिपूर्ण मकै हड्डी मजबुत बनाउनुको साथै यसमा रहेको जिङ्क र फस्फोरसले अर्थराइटिस, अस्टियोपोरोसिस तथा रोगको जोखिम समेत कम गर्छ। मकैको सेवनले के गर्छ भने मकै हड्डीलाई समेत फाइदाजनक मानिन्छ। म्याग्नेसियम र आइरनले भरिपूर्ण मकैले हड्डी मजबुत बनाउँछ। म्याग्नेसियम र आइरनको भरिपूर्ण मकैले हड्डी मजबुत बनाउनु साथै यसमा रहेको जिङ्क तथा फस्फोरसले अर्थराइटिस, अस्टियोपोरोसिस जस्ता रोगको जोखिम समेत कम गर्छ। यस्तो रोगहरू लाग्न दिँदैन। त्यसैले पिसाबको जलन पनि कम गर्छ। पिसाबको जलन पनि कम गर्छ। मकैको खोयालाई पानीमा उमालेर छान्नुपर्छ र यसमा मिश्री मिसाएर पिउनुपर्छ। मकै खोयालाई के भने पानीमा मिसाएर छान्ने, उमालेर छान्नुपर्छ र यसको मिश्री मिसाएर पिउनुपर्छ। यसले पिसाबको जलन कम गर्न साथै मृगौलाको कमजोरी हटेर जान्छ। यसबाहेक यसले मृगौला र मूत्र प्रणालीलाई प्रभावकारी बनाउँछ, जसले पत्थर हुने खतरा समेत कम हुन्छ र यसले पत्थरी हुन समेत कम गर्छ। पत्थरी जस्तो रोगबाट पनि बचाउन मद्दत गर्ने यो मकै नै हो। यो मकै खोयालाई पानीमा उमालेर पिउने, उमालेर छान्नुपर्छ, यसमा मिश्री मिसाएर पिउनुपर्छ। यसले पिसाबको जलन कम गर्छ। त्यस्तै साथै मृगौला कमजोरी समेत हटेर जान्छ। यसमा यसले मृगौला र मूत्र प्रणालीलाई प्रभावकारी बनाउँछ, जसले पत्थरी हुने खतरा समेत कम हुन्छ। आँखाको लागि पनि फाइदाजनक मानिन्छ। मकैमा पाइने रेटिनाइड्स तत्त्व आँखाको रेटिनाको लागि लाभकारी मानिन्छ। मकैमा पाइने रेटिनाइड्स तत्त्व आँखाको रेटिनाको लागि लाभकारी मानिन्छ। यसको सेवनले आँखाको रोशनी समेत बढ्ने गर्छ। आँखाको रोशनी बढाउन पनि मद्दत गर्छ। त्यसैले मकैमा पाइने रेटिनाइड्स तत्त्व आँखाको रेटिनाको लागि महत्त्वपूर्ण हुन जान्छ। रेटिनाको लागि लाभकारी मानिन्छ। यसको सेवनले आँखाको रोशनी बढ्ने गर्छ। त्यस्तै छालाको सुरक्षामा पनि मकैको एकदमै राम्रो सहयोग हुन्छ। जस्तो मकैमा बिटा क्यारोटिन र भिटामिन ए छालाको लागि उत्तम मानिन्छ। बिटा क्यारोटिन र भिटामिन ए पनि छालाको लागि उत्तम मानिन्छ। नियमित रूपमा यसको प्रयोगले छाला चम्किलो हुन्छ। यो मकै खाइरहने हो भने छाला चम्किलो हुन्छ। त्यसबाहेक मकैमा भिटामिन सी तथा एन्टिअक्सिडेन्ट तथा लाइकोपिन, एन्टिअक्सिडेन्ट तत्त्व तथा लाइकोपिन पर्याप्त मात्रामा पाइन्छ, जसले छाला बिग्रन तथा चाउरी पर्नबाट जोगाउँछ। मकैमा पर्याप्त मात्रामा तेल पाइन्छ, जसलाई छालामा सिधै प्रयोग गर्न सकिन्छ र कैयौँ सौन्दर्यका साधनमा पनि मकैको तेल प्रयोग गर्ने गरिन्छ। यसरी मकै एकदमै लाभकारी वस्तु मानिएको छ र मकैलाई सेवन गर्दाखेरि अब कसरी हुन्छ सेवन भन्दा त अब मकै सिधै भुटेर खान पनि सकिन्छ, पोलेर खान पनि सकिन्छ। त्यस्तै मकै उसिनेर खान सकिन्छ। त्यस्तै मकैमा विभिन्न किसिमको रोटी पिसेर भात बनाएर खान सकिन्छ। त्यस्तै रोटी बनाएर खान सकिन्छ मकै पिठोको। त्यसैले मकैलाई के कसरी खाँदा राम्रो हुन्छ, जस्तो लड्डु सड्डु बनाएर खान सकिन्छ, मकैको खिर बनाएर खान सकिन्छ। त्यसैले मकै भनेको एकदमै स्वास्थ्यको लागि लाभकारी छ। यो मकैले हाम्रो शरीर स्वस्थ राख्ने, तन्दुरुस्त राख्ने हुनाले मकै खानु उचित हुन जान्छ। र मकै संसारमा सबैभन्दा खपत हुने अन्नमध्ये पर्दछ। मकै संसारमा सबैभन्दा खपत हुने अन्नमध्ये पर्दछ। यो खान मिठो हुनुको साथै पर्याप्त मात्रामा पोषक तत्त्व भरिपूर्ण हुन्छ। मकै पिठो, चिनी रक्सीका रूपमा पनि प्रयोग हुने गर्दछ। यसलाई उसिनेर पोलेर पनि खान सकिन्छ। त्यस्तै यसको पिठोलाई ढिँडो र रोटीको रूपमा प्रयोग गर्न सकिन्छ। मकैमा पर्याप्त मात्रामा भिटामिन ए, बी, ई लगायत iron, copper, zinc, manganese, selenium, potassium लगायत खनिज पदार्थहरू पाइन्छन्। यसको सेवनले आन्द्राको क्यान्सरदेखि मुटुसम्बन्धी रोग लाग्न जोगाउँछ। त्यसैले अनुहारको चाउरीपना हटाउन साथै मुटुलाई स्वस्थ राख्छ। जाडो मौसममा मकै सेवन गर्नु निकै लाभदायक मानिन्छ। अहिले जाडो मौसममा त मकै सेवन गर्नु अलिक लाभदायक मानिन्छ, किन भन्दा जाडो मौसममा जाडो हुन्छ, त्यसले शरीरलाई गरम गर्ने, शरीरमा भएको विकार तत्त्वलाई फ्याँक्ने र शरीरलाई स्वस्थ तन्दुरुस्त राख्ने हुनाले मकैको जाडो समयमा अलि लाभकारी हुन्छ र जाडो समयमा सेवन गर्नु अलि राम्रो मानिन्छ। त्यसैले मकै सेवन गर्नु एकदम फाइदाजनक छ शरीरको लागि र मकै हाम्रो शरीरमा भएका हाम्रो अन्नमध्ये मकै एकदम राम्रो पोषिलो खानेकुरा हो। यो संसारमा पनि मकै अरू खानाभन्दा मकै धेरै बिक्छ र मकै खेती पनि धेरै गर्नुपर्छ। मकै खेती गरेर मकै खाने अथवा मकै किनेर कसरी हुन्छ आफूले खान सकियो भने मकैबाट पर्याप्त मात्रामा पोषक तत्त्व प्राप्त हुन्छ र विभिन्न किसिमका जस्तै क्यान्सरको रोकथाम गर्छ, मुटु स्वस्थ राख्छ, भाँडा बचाउँछ, रगत बढाउँछ, गर्दनमा फाइदाजनक हुन्छ, रोगहरूमा राहत हुन्छ, हड्डी मजबुत बनाउँछ, त्यस्तै पिसाबमा जलन कम गर्छ, आँखाको लागि समेत राम्रो हुन्छ र छालाको सुरक्षामा समेत प्रभावकारी हुने भएकाले मकै खानु एकदमै राम्रो र एकदमै स्वस्थ तन्दुरुस्त र विभिन्न किसिमका समस्यादेखि मुक्त हुन सहयोग गर्ने हुनाले मकै खानुपर्छ। यस्ता रोग क्यान्सर जस्तो रोगलाई पनि निको पार्ने हुनाले मकै खानु उचित छ। यसरी मकैको बारेमा मकै किन खानुपर्छ, कसरी खानुपर्छ, मकै खाँदा के हुन्छ भन्ने बारेमा मैले यहाँ जानकारी दिएको छु। यो जानकारी हजुरहरूले सुनेर मनन गर्नुहोला र मकैलाई सेवन गर्नुहोला भन्दै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सबैमा